पसिनाको धारा बगाएर, पानीले होइन पसिनाले नुहाउने गर्छौँ हामी श्रमदानमा आउँदाखेरि। र पार्टीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यसपालिको 84मा चाहिँ उहाँहरूलाई चाहिँ पत्ता छाप गर्ने हो।
पत्ता साफ गर्ने।
हजुर, पार्टीहरूको चाहिँ पत्ता छापै गरेर छान्ने छौँ हामी श्रम।
किन? 84मा
हजुर, हामी श्रमदाताले र हामी जति धराने जनताहरू छौँ यसपालि चाहिँ पार्टीहरूलाई पत्र छापै गर्नु।
भनेपछि तपाईँहरूको कति युवाले चाहिँ हर्क साम्पाङलाई समर्थन गरिरहनु भएको छ?
3 करोड जनता उहाँको साथमा छौँ, 3 करोड हामी समर्थक हौँ क्या हर्क साम्पाङको। किनकि हर्क साम्पाङ भनेको त यो देशको बाबा हुनुहुन्छ। किनकि यत्रो 3 करोड नेपालीलाई हाम्रो बाबाले असल बाटो देखाउँदै हुनुहुन्छ। हाम्रो बाबाले देखाएको बाटो हामीले चाल्यौँ भने हामीले यही देशमा राम्रो काम पाउनेछौँ श्रमदान गरेरै। मेरो देश, मेरो नेपाल, मेरो ठाउँ अब चाहिँ बल्ल जाग्दैछ है भन्ने लागेको थियो क्या मनमा।
त्यति बेला तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
त्यति बेला म 15
आजभन्दा 15 भनेपछि तपाईँले भोट दिनु पाउनु भएन।
पाइनँ, मैले नपाएकै कारणले हो मैले फ्यामिलीमा आएर भनेको।
ए हो,
तर यस घरदेखि त अब आफ्नो आफन्त त सबैलाई मैले त मेरो छापबाटै हाल्न लगाएको थिएँ होइन, र मैले मेरो छापकैमा
ए हो र? भनेपछि त्यति बेला तपाईँ 15 वर्षको हुनुहुन्थ्यो। मेयरको हर्क साम्पाङको कुरा सुनेर तपाईँले त्यो भनिदिनु भयो।
किनकि मलाई भनेको चाहिँ हाम्रो धरानमा यस्तै मेयर आउनुपर्छ भन्ने सोच थियो क्या त्यति। होइन, उहाँको वचनै थियो क्या, धरान बनाउँछु, मेरो देश धेरै डुबिसक्यो, अब म धरान बनाउँछु, बचाउँछु मेरो देशलाई भन्नेले नै मैले चाहिँ सबैलाई सुनाएँ क्या। अब चाहिँ त सरलाई भोट हाल्नुपर्छ है हामीले, हेरौँ न त अरूलाई कति पालो दिनु क्या, तिनीहरूले त हाम्रो देश डुबाइसके। अब भनेको हामीले मेयर साहब उठ्दै हुनुहुँदो रहेछ, लौरोमा हाल्नु है मम्मी भोट लौरोमा।
जहिले पनि त्यही भन्नुभयो।
अनि आज यहाँ आउँथेँ, अनि स्कुल जाँदाखेरि कोही भेटेला, कोही भेट्दाखेरि नानी स्कुल गएको भन्दाखेरि अँ भन्यो भने चुनाव आउँदैछ, भोट चाहिँ लौरोमा हाल्नुपर्छ है, त्यही भन्थेँ क्या म।
ए हो र?
किनकि मलाई थाहा थियो मेयर साहबले हाम्रो आँखा, हाम्रो देश छर्लङ्ग उजाउनुहुन्छ भनेर, उगार्नुहुन्छ भनेर। र साँच्चै नै आज हेर्नु,
जे भनेको थियो त्यो भयो, खुसी हुनुहुन्छ?
म जति खुसी त सायद आज यहाँ कोही पनि छैन होला। र ल अब चाहिँ यसले चाहिँ यो देश चाहिँ उगार्ने रहेछ, यसले चाहिँ देश बनाउने रहेछ भन्ने आशा आँखा छर्लङ्ग सबैको सामु भन्नुभएको थियो क्या मेरो साहबले।
ए
यसपालि भोट चाहिँ लौरोमा हाल्नुपर्छ है, लौरोको अङ्कलले, लौरोको चुनावको चिन्ह भएको अङ्कलले हाम्रो धरानलाई बचाउनु भन्नुभएको छ, यसपालि चाहिँ त्यहाँ हाल्नुपर्छ है। होइन नानी यति सानो छौ होइन, तिमी यति चुनावको बारे यति धेरै थाहा भयो नि त। फेरि उहाँको बोली सुनेर थाहा भयो कि उहाँले हाम्रो देश, हाम्रो धरान बनाउँदै हुनुहुन्छ भनेर। अङ्कल बरु तपाईँ उठ्दाखेरि पनि म तपाईँलाई यसरी नै सहयोग गर्छु धरान राम्रो बनाउनको लागि। त्यही यसैले यसपालि चाहिँ मेरो साहबलाई नै भोट हाल्नुपर्छ है भने मैले हजारौँ
ए त्यही लौरो बोक्ने अङ्कललाई भोट हाल्नुपर्छ है भन्नुभयो। ए
सायद मलाई नाम थाहा थिएन। अनि मेरो साहबको चिन्ह चाहिँ लौरा थियो। मैले भने लौरो भनेको बुढेसकालको सहारा हो, लौरो भनेको बुढेसकालको सहारा हो, भोलि हामी सबैलाई त्यही लौरो चाहिन्छ बुढेसकालमा, छोराछोरी भन्दा पनि लौरो सहारा हुन्छ प्यारो धेरै होइन। मैले त्यो भने र त्यो कुराले पनि मलाई हजारौँले मन पराएर चाहिँ नानी तिमी यति सानो छौ, तिमीले यति धेरै बुझेको रहेछौ, ठिकै छ, म यसपालि लौरोमा हाल्दैछु। सबैको सामु सुन्दा भोलिपल्ट फेरि स्कुल जाँदा फेरि त्यही अङ्कललाई भेट्थेँ, अङ्कल कसकोमा भोट हाल्ने थाहा छ नि भन्दाखेरि लौरोमा हो नानी थाहा छ भन्नुहुन्छ क्या।
ए नमस्ते।
नमस्कार।
तपाईँहरूले निरन्तर धरानमा जुन श्रमदान गरिरहनु भएको छ, कस्तो लाग्छ?
श्रमदान त अब हामीले होइन आफ्नो देश विकास गर्नको लागि गर्ने हो। श्रम भनेको हामीले यहाँ आएर रमाइलो गरेर होइन, रमाइलो त रमाइलै हुन्छ सबैजना मिलेर गर्दा काम गर्दा होइन, तर यहाँ चाहिँ पसिनाको धारा बगाएर, पानीले होइन पसिनाले नुहाउने गर्छौँ हामी श्रमदानमा आउँदाखेरि। र हामीले यो श्रमदान गरे बापत यो एरिया भन्नाले अब मै बसेको एरिया हो होइन, मेरो घर पनि यहीँ नजिकै पर्छ। आज सबैजना मेरो ठाउँमा पनि यति धेरै होइन काम गर्न आइदिनु भयो, उहाँहरूलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज चाहिँ एकदमै रमाइलो भइरहेछ, एकदमै रमाइलो भइरहेछ। त्यही पनि आज मेयर साहबहरूसँग हामीले यहाँ ढुङ्गा टिप्दैछौँ होइन, एकदमै रमाइलो भएको छ। हामीले देश विकास पनि गर्दैछौँ, बिरुवा रोप्दैछौँ, यसरी ढुङ्गा बोक्दैछौँ, बेल्चा चलाउँदैछौँ, गन्ती चलाउँदैछौँ, पाइप बोक्दैछौँ, रमाइलो छ श्रमदान गर्न।
ओके, तपाईँहरूले जुन श्रमदान गरिरहनुहुन्छ होइन, तर तपाईँहरूले गरेको श्रमदानमा मान्छेहरूले एकदमै खिसी गर्ने, खिल्ली गर्ने, ठट्टा गर्ने, उडाउने काम गर्छन्। खास गरी त्यो गरेको चाहिँ किन होला? किन तपाईँहरूलाई त्यो ह्युमिलेट गर्नु खोज्छ होला?
राम्रो गर्ने मान्छेलाई कसै कहिले राम्रो गर्दैनन् क्या। जसले देशको विकास गर्नु खोज्दैछ नि उसको त खुट्टा तान्ने धेरै हुन्छन्। राम्रो काम गर्नेलाई कहिले अगाडि बढ्न दिँदैनन्,
किन होला?
किनकि उहाँहरूको मनमा त्यस्तै छ, उहाँहरूको मनमा त्यस्तै छ। अब किनकि मनमा जसको होइन अधर्म हुनुहुन्छ, अब भनौँ न नेगेटिभ सोच बोकेका हुनुहुन्छ नि, उहाँहरूले हो क्या त्यस्तो गर्ने। अहिले हेर्नुहोस् न, उहाँहरूले जतिसुकैजनाले गरे पनि हामी रोकिएको छैनौँ। यत्रोजना मेलामा भन्दा बढी आयो, थुप्रिरहेको छौँ, श्रमदान गरिरहेको छौँ। रोक्नलाई रोक्न दिने हो, जे हुन्छ पछि विकास भएपछि भन्ने हो।
विरोध चाहिँ खास किन गरेको होला भनेको मैले?
विरोध भनेको चाहिँ मान्छेहरूले गरि नै रहन्छन् क्या, किनभने राम्रो काम गर्दाखेरि अहिले यहाँ हामीले होइन ढुङ्गा बोक्यौँ, ए एउटा मेयर भएर खोलामा गएर ढुङ्गा बोक्छ, अरू मेयर जस्तो भ्रष्टाचार गरेर त खानु भएको छैन नि त। हाम्रो मेयर साहबले होइन अरूले जस्तो भ्रष्टाचार गरेर खानु भएको छैन होइन, धराने जनतासँग धराने नै जनतै भएर हिँडिराख्नु भएको छ क्या उहाँ एउटा मेयर भएर।
अनि 2084मा त उहाँलाई जसरी पत्ता साफ गर्ने, हराउने भन्दै सुनेको छौँ त के भयो?
हेरौँ न कसरी हराउनु हुँदो रहेछ, एकजनालाई हराउँछु भनेर सक्नुहुन्न क्या। जसले राम्रो काम गर्यो, जसको आँखामा राम्रो हुनुहुन्छ होइन, उहाँहरूले हराउँछु भनेर हुँदैन।
यो जनताको माहौलले बताइहाल्छ नि भन्नु न।
जनताको माहौलले जे हुन्छ पछि थाहा हुन्छ क्या। अहिले भन्नेले पछि मेयर साहबसँगै गएर भोट हाल्छन् हेर्नु। अहिले हामीले मेयरलाई हटाउँछौँ भन्नुहुन्छ नि, पछि मेयर साहबलाई नै उनीहरूले नै भोट हाल्छन्। यस्तो
भनेपछि धरानमा मेयर साहबले गरेको काम एकदमै राम्रो छ, तपाईँहरू खुसी हुनुहुन्छ?
यस्तो अरू मेयर भए यति हाम्रो यस्तो सफा आँखाले यो धरान देख्न पाउँदैन थियौँ होला होइन। अहिले यहाँ हाम्रो मेयर साहब नआउनु भएको थियो भने, यो मेयर साहबको ठाउँ नजित्नु भएको थियो भने अहिले यो यो उता उता खोला बगिरहेको थियो, उता उता पुग्थ्यो होला। अहिले हामीले यहाँ जसरी जाली टाढो अड्काउने कोसिस गरेका छौँ होइन, सायद त्यो पुल पनि भत्किसक्थ्यो होला हामीले यसरी श्रमदानमा गरेको भए। तर हामीले जे गऱ्यौँ श्रमदान गऱ्यौँ, राम्रो गऱ्यौँ क्या। हामीले केही समस्याको समाधान गर्दैछौँ र समस्याको समाधान पनि अब जसले होइन विरोधीहरूले अब पाइप काट्छन् होइन, ऊ भनौँ न पाइप काट्छन्, यस्तो जालीहरूको भत्काउँछन् नि, त्यो पाइप काटेर के गर्नु, हामी श्रमदान गर्छौँ।
साम्बाङले गरेको तपाईँ एउटा युवा 11 क्लास भर्खर पढ्दै गर्नुभएको व्यक्ति होइन, के कुरा चाहिँ मनपर्छ?
हजुर, मलाई त अब जे भए पनि उहाँले होइन हाम्रो मेरो देश हाम्रो देश विकास गर्नलाई अगाडि बढ्नु हुँदैछ, धराने जनताको मन जित्नु भएको छ, त्यही नै मलाई मनपर्छ उहाँको।
अब अहिले तपाईँहरूले जुन श्रमदान गरिरहनु भएको छ होइन, पार्टीहरूको विरोध छ, पार्टीहरूले तपाईँ के भन्नु चाहनुहुन्छ?
हजुर, पार्टीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यसपालिको 84मा चाहिँ उहाँहरूलाई चाहिँ पत्ता छाप गर्ने हो।
पत्ता साफ गर्ने?
हजुर,
किन पत्ता साफ गर्ने तपाईँहरूले?
अब पार्टीबाट हुन्छ है, अनि या त भ्रष्टाचारीहरू मिलेर त पार्टीबाटै मिलेर है देश बिगार्न खोज्दा चाहिँ त्यो भ्रष्टाचारीहरूको त अब त अन्त्य नै हुँदैछ होइन। भ्रष्टाचारीहरूलाई धेरै देशमा पसाउनु पनि हुँदैन क्या। र हामी मिलेर चाहिँ अब यो पार्टीहरूको चाहिँ पत्ता छापै गरेर छाड्ने छौँ हामी श्रम।
84मा
हजुर, हामी श्रमदाताले र हामी जति धराने जनताहरू छौँ यसपालि चाहिँ पार्टीहरूलाई पत्र छापै गर्नु,
भनेपछि धरानमा के भन्छ, स्थान नदिने पार्टीलाई बाई बाई गर्ने।
बाई बाई गर्ने हो।
किन बाई बाई गर्ने त?
अब भने त मैले अगाडि पनि अब पार्टीहरू मिलेर चाहिँ होइन अब भ्रष्टाचारको चाहिँ एकदम हाई हाई भएको छ। पार्टीबाट चाहिँ अब होइन यसरी खासै विकास हुन पनि दिँदैनन् जस्तो छ। त्यही भएर चाहिँ
भनेपछि तपाईँहरूको कति युवाले चाहिँ हर्क साम्पाङलाई समर्थन गरिरहनु भएको छ?
3 करोड जनता उहाँको साथमा छौँ, 3 करोड हामी समर्थक हौँ क्या हर्क साम्पाङको। किनकि हर्क साम्पाङ भनेको त यो देशको बाबा हुनुहुन्छ। किनकि यत्रो 3 करोड नेपालीलाई हाम्रो बाबाले असल बाटो देखाउँदै हुनुहुन्छ। हाम्रो बाबाले देखाएको बाटो हामीले चाल्यौँ भने हामीले यही देशमा राम्रो काम पाउनेछौँ श्रमदान गरेरै।
तपाईँहरूलाई त्यति धेरै आशा लाग्छ हर्क साम्पाङप्रति?
हजुर, किनकि आजसम्म हामीलाई देखाएको आशाहरू पुरा गर्दै जानुभएको छ। म चाहिँ के भन्छु भने उहाँ मेयरमा उठ्दाखेरि मलाई भोट दिनुहोस्, मलाई भोट दिनैपर्छ भन्नुभएको थिएन। उहाँले गएर चोकमा बोल्दाखेरि खासै उहाँको कुरा सुन्ने कोही हुँदैन थिए, त्यही पनि
तपाईँले पनि देख्नुहुन्थ्यो मेयर हुनुभन्दा अगाडि देख्नुहुन्थ्यो?
देखेको।
मैले रेल लाइनमा पनि देखेको, बुद्ध चोकमा पनि देखेको, त्यहाँ गएर उभिए पनि। अनि म चाहिँ घरमा आएर के भन्थेँ भने, मम्मी रेल लाइनमा एउटा अङ्कलले भाषण गर्दै हुनुहुन्थ्यो, यसपालि चाहिँ उहाँलाई भोट दिनुपर्छ है, अहिलेसम्म हामीले जसलाई भोट दियौँ सबैले भ्रष्टाचार गरेर सक्न आँटे हाम्रो देश, अब चाहिँ हाम्रो देशलाई सक्न दिनु हुँदैन है भनेपछि मम्मीहरूले चाहिँ मेयर साहबकोमा गएर भोट हाल्नु भएको थियो।
ए हो र भनेको?
हजुर, किनकि हाम्रो देश त्यति नै गरिब छ, तीमाथि भ्रष्टाचारहरूले सकाइदिन आँटिसक्यो।
भ्रष्टाचारीहरूले।
अहिले हाम्रो मेयर साहब आउनु भएको छ, अहिले यहाँ हेर्नुहोस्, अहिले यहाँ यतिकै मान्छे खटाउनु परेको थियो भने पैसा तिरेर लगभग अहिले यहाँ 1 करोड पैसाले पुग्दैन थियो होला।
भनेपछि तपाईँले बुद्ध चोकमा कि रेलवेमा भाषण सुनेर चाहिँ मम्मीलाई गएर भन्नुभयो?
भने र म पनि त्यो भाषणमा चाहिँ सहभागी थिएँ क्या, मैले चिन्थेँ।
तपाईँको चाहिँ ए
अब उहाँले चाहिँ होइन,
हर्क साम्पाङ भनेको चिन्नुहुन्थ्यो?
अब नाम चाहिँ थाहा थिएन, सायद अनुहार थाहा थियो, किनकि उहाँले भन्नुहुन्थ्यो कि उहाँले कसैलाई जबरजस्ती भोट माग्नु भएको थिएन।
नाम चाहिँ थाहा थिएन के अरे?
उहाँले चाहिँ होइन अब आफ्नो मनमा भएको कुराहरू देशप्रति कस्तो गर्छु भन्ने उहाँले विचार पोख्नु भएको थियो। त्यो विचार सुनेर चाहिँ मलाई अब चाहिँ मेरो देश, मेरो नेपाल, मेरो ठाउँ अब चाहिँ बल्ल जाग्दैछ है भन्ने लागेको थियो क्या मनमा। मलाई चाहिँ लाग्थ्यो कि अब चाहिँ
त्यति बेला तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
त्यति बेला म 15
आजभन्दा 15 भनेपछि तपाईँले भोट दिनु पाउनु भएन।
पाइनँ, मैले नपाएकै कारणले हो मैले फ्यामिलीमा आएर भनेको।
ए हो,
तर यसपालि मेरोबाट सिधै मेरो सबकोमा जान्छ भोट।
84मा भनेपछि अरू को कोलाई भन्नु? घरमा त तपाईँले भन्नुभएको थियो, अरू को कोलाई भन्नुभएको थियो?
घरदेखि त अब आफ्नो आफन्त त सबैलाई मैले त मेरो साहबबाटै हाल्न लगाएको थिएँ होइन, र मैले मेरो साहबकैमा
ए हो र? भनेपछि त्यति बेला तपाईँ 15 वर्षको हुनुहुन्थ्यो। मेरो हर्क साम्पाङको कुरा सुनेर तपाईँले त्यो भनिदिनु भयो।
किनकि मलाई भनेको चाहिँ हाम्रो धरानमा यस्तै मेयर आउनुपर्छ भन्ने सोच थियो क्या त्यति बेला चाहिँ।
त्यति बेला चाहिँ हर्क साम्पाङको तपाईँलाई ठ्याक्कै के मन परेको थियो भन्नु त?
त्यति बेला चाहिँ के मन परेको थियो भने उहाँको साथमा बोली सुन्ने कोही नभए पनि उहाँको बोलीले नै मेयर जित्नुभयो। उहाँको मन एकदमै सफा छ, हृदयदेखि नै म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भनेपछि त्यो भिजन देख्नुभयो होइन तपाईँहरूलाई, धरान बनाउँछ जस्तो लाग्यो तपाईँलाई?
होइन, उहाँको वचनै थियो क्या, धरान बनाउँछु, मेरो देश धेरै डुबिसक्यो, अब म धरान बनाउँछु, बचाउँछु मेरो देशलाई भन्नेले नै मैले चाहिँ सबैलाई सुनाएँ क्या। अब चाहिँ त्यो सरलाई भोट हाल्नुपर्छ है हामीले, हेरौँ न त अरूलाई कति पालो दिनु क्या, तिनीहरूले त हाम्रो देश डुबाइसके। अब भनेको हामीले मेयर साहब उठ्दै हुनुहुँदो रहेछ, लौरोमा हाल्नु है मम्मी भोट लौरोमा।
जहिले पनि त्यही भन्नुभयो।
अनि आज यहाँ आउँथेँ, अनि स्कुल जाँदाखेरि कोही भेट्दाखेरि नानी स्कुल गएको भन्दाखेरि अँ भन्यो नि चुनाव आउँदैछ, भोट चाहिँ लौरोमा हाल्नुपर्छ है त्यही भन्थेँ क्या म।
ए हो र?
किनकि मलाई थाहा थियो मेयर साहबले हाम्रो आँखा, हाम्रो देश छर्लङ्ग उजाउनुहुन्छ भनेर, उगार्नुहुन्छ भनेर। र साँच्चै नै आज हेर्नु,
जे भनेको थियो त्यो भयो, खुसी हुनुहुन्छ?
म जति खुसी त सायद आज यहाँ कोही पनि छैन होला। र म हरेक श्रमदानमा जाँदा भन्ने गर्छु कि जतिजना विरोधी हुनुहुन्छ कृपया विरोध नगरिदिनु होला, किनकि विरोध गर्नेले पनि कुनै हाम्रो मेयर साहब चुनावमा उठ्दाखेरि भोट दिनुभएको थियो होला, एक न एकजना हजारौँ विरोधी छन् भने त्यो विरोधीमा एक न एकजनाले चाहिँ त्यहाँ भोट हालेकै थियो।
विरोध गरे पनि?
किनकि मान्छेको बोली अनुसार यसले चाहिँ यसो गर्छ है भनेर होइन, ल अब चाहिँ यसले चाहिँ यो देश चाहिँ उहार्ने रहेछ, यसले चाहिँ देश बनाउने रहेछ भन्ने आशा आँखा छर्लङ्ग सबैको सामु भन्नुभएको थियो क्या मेरो साहबले।
ए त्यो भन्नुभयो। भनेपछि त्यो कुरा मन परेर तपाईँले भन्नुभएको थियो, धेरैलाई भन्नुभएको थियो। तपाईँले भनेको मान्छे मध्येलाई कतिले चाहिँ भोट हाले जस्तो लाग्छ?
मैले धेरैलाई भनेको थिएँ,
10 जना 12 जना?
10 जना कहाँ, मैले त्यतिजनालाई मात्र भनेको थिएँ। र बाटोमा हिँड्ने स्कुलबाट आउँदाखेरि हाउस क्याप्टेनको ब्याच लगाएको थिएँ, आहा तिमी त क्याप्टेन रहेछ भन्नुहुन्थ्यो नि, अँ क्याप्टेन, यसपालि भोट चाहिँ लौरोमा हाल्नुपर्छ है, लौरोको अङ्कलले, लौरोको चुनावको चिन्ह भएको अङ्कलले हाम्रो धरानलाई बचाउनु भन्नुभएको छ, यसपालि चाहिँ त्यहाँ हाल्नुपर्छ है होइन। नानी यति सानो छौ होइन, तिमी यति चुनावको बारे यति धेरै थाहा भयो भन्दाखेरि उहाँको बोली सुनेर थाहा भयो कि उहाँले हाम्रो देश हाम्रो धरान बनाउँदै हुनुहुन्छ भनेर। अङ्कल बरु तपाईँ उठ्दाखेरि पनि म तपाईँलाई यसरी नै सहयोग गर्छु धरान राम्रो बनाउनको लागि, त्यही यसैले यसपालि चाहिँ मेयर साहबलाई नै भोट हाल्नुपर्छ है भने मैले हजारौँ
ए त्यही लौरो बोक्ने अङ्कललाई भोट हाल्नुपर्छ भन्नुभयो। ए
सायद मलाई नाम थाहा थिएन। अनि मेरो साहबको चिन्ह चाहिँ लौरा थियो, मैले भने लौरो भनेको बुढेसकालको सहारा हो, लौरो भनेको बुढेसकालको सहारा हो, भोलि हामी सबैलाई त्यही लौरो चाहिन्छ बुढेसकालमा।
छोराछोरीभन्दा पनि लौरो साह्रो हुन्छ प्यारो धेरै होइन। मैले त्यो भने र त्यो कुराले पनि मलाई हजारौँले मन पराएर चाहिँ नानी तिमी यति सानो छौ, तिमीले यति धेरै बुझेको रहेछौ, ठिकै छ, म यसपालि लौरोमा हाल्दैछु। सबैको साम सुन्दा भोलिपल्ट फेरि स्कुल जाँदा फेरि त्यही अङ्कललाई भेट्थेँ, अङ्कल कसकोमा भोट हाल्ने थाहा छ नि भन्दाखेरि लौरोमा हो नानी थाहा छ भन्नुहुन्छ क्या।
ए हो, भनेपछि धेरैचोटि भन्नुभयो तपाईँले।
हजुर, किनकि म चाहिँ भनेको अब मेयर साहब हुनुभन्दा अगाडि उहाँको बोली सुन्दादेखिकै म ठुलो फ्यान थिएँ। अझै श्रमदानमा गएर मैले उहाँको हातबाट यो टी सर्ट पाउँदा त अझै भाग्यमानी, अझै खुसी, अझै मलाई जाउँ जाउँ। आज मेरो घर यहीँ अगाडि थियो, श्रमदान यहीँ हुँदैछ। रातभरि निन्द्रा लागेन, भोलि कहिले आउँछ र श्रमदानमा पुग्नुहुन्छ मलाई शनिबार भनेपछि। किन हो, श्रमदानमा गएपछि मेरो मनमा भएको हरेक पीडाहरू श्रमदानमा आएपछि मैले सबै कुराहरू बिर्सिन्छु। मलाई घर पनि नजाम नजाम हुन्छ, छुट्न मन लाग्दैन श्रमदानबाट कसैसँग।
ए अहिले चाहिँ त ए ओके ओके। अहिले चाहिँ घरमा तपाईँहरू को को हुनुहुन्छ?
अहिले मेरो घर परिवारमा भनेको 9 जना सदस्यहरू हुनुहुन्छ।
9 जना हुनुहुन्छ। के के को को हुनुहुन्छ?
हजुर,
बुवा हुनुहुन्छ?
बाबा यहीँ आउनु भएको छ, ऊ पिङ्क कलरको टी सर्ट लाउने बाबा हुनुहुन्छ।
अनि ए ओके
अनि दिदीहरू हुनुहुन्छ, दिदी चाहिँ ऊ माथि हुनुहुन्छ, अघिल्लो भर्खर जानुभएको।
ओके।
अनि मम्मी, 5 जना छोराछोरी, बाबा मम्मी अनि भाउजू अनि मम्मी बाबा हजुरआमा।
कतिजना छोराछोरी, कतिजना? ए अन्तिममा देशैभरि अथवा विदेशमा भएको सबैजनालाई धरानको सन्देश के छ?
हजुरहरू विदेशमा भए पनि अवश्य नेपाल फर्केर आउनुहुन्छ छिटै। हजुरहरूले सपना जति पनि बोकेर जानुभएको छ भगवान्ले छिटै पुरा गरेर तपाईँहरू छिटै नेपाल आउनुहुन्छ भन्ने आश गर्छु। र प्राय धेरै धरानबाट मात्र नभए पनि अन्य ठाउँबाट परदेश जानुभएको छ, उहाँहरूलाई पनि एकपल्ट चाहिँ हाम्रो मेयर साहबले बनाएको धरान हेर्न आइदिनु हुन चाहिँ अनुरोध छ।
हवस्, धन्यवाद।
हस्।